ल ए जापानको भलबारीमा यहाँ ल जाम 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 ए जाम ल आमा। ओए लास्ट ठुलो छ कि ए यत्रो खोला आइसकेर अब के गरी जाने? यताबाट आउनु आफू नै हो, हुन चाहिँ आफू नै हो। अब यो के गरी जानु, म के गरी जानु थाहा छैन। यस्तो भए अनि त्यो के भन्छ गाउँघरतिर के जस्तो भयो यार। आफू नै हो। ए छिटो आम्मा यत्रो छ अनि बगायो भने त बगाइहाल्यो त। लास्टै भलबारी आएको गाई नि त। हालत यस्तो भएर हिँड्यो। आयो आयो केटाहरू अझै आयो है।
के भन्छ र आखिर मेरुना गाम्बारो।
गाम्बारो आकिरा मेरो न मनोज के गरेको छिटो। मनोज दाले हेर न
लाज शरम नपाएको मान्छे।
पागल हो।
पागल हो पागल।
फाइनल्ली आइपुग्यो गाइजहरू।
रुखै बगाएर आएको क्या हो?
लास्ट ठुलो आयो कि झन् खोला
पागल हो पागल।
बिहान एक्लै गएको त त्यहाँ बिचमा पुग्दा त डर लागेर मुटुले ठाउँ छोडी गएको।
लास्ट यस्तो छ अनि कहाँ यार
होइन बिहान कि किनकि अब पानी उतै गएको छ सर्लकै लाग्छ होइन।
गाइज हेर्नुहोस्, पानी परेर जापानको हालत।
अहिले त खुलित्त
लास्ट भाइ।
पुलिसहरूले देखाउन माछा
ए खोला पनि उयो पुलिसले खोला पनि लास्टै ठुलो छ गाइज। अनि हामी यस्तो हालतमा बसेछौँ।
पागल हो भाइ, पागल हो पागल।
पागल हो भाइ,
पागल हो यस्तो खोलामा छिर्ने भयो भाइ, पागल हो पागल
पागल हो भाइ पागल।
पागल हो।
हो घर जा भाइ।
पागल हो पागल।
घर जा।
लास्ट गाह्रो भएको छ केटा हो। अब गएको साएको ओए खोलाले हेर त ऊ दाउरा साउरा लिएर आएको त यहाँ त।
आज सुधाइ हुन्छ कि
ओए कत्रो के यत्रो डुबाइछ कि यहाँबाट थियो कि बाटो सिधै छ, बाटै छैन भनेको साइकल डुब्ने छ। ल अब हामी जानुपर्छ गाइजहरू। यहाँ अगाडि पनि त्यस्तै छ।
ए यहाँ पनि यहाँ त माले कसले मुटी मुटी चलिरहेको छ।
ओए
यस्तोमा त फेरि हान्छ
सो अब हामी पनि जानुपर्छ है गाइजहरू, पानी परे जस्तो होइन। ल चलिदिउँ, झोला सोला भिजिसक्यो हौ।
जाम यार।
ल टाटा अगाडि भेटौँ ल गाइज।
अघि मेरो अरूभन्दा पनि झोला र किताब भिजेको मान्छे त
अब यस्तै हो, लास्ट ठुलो पानी पऱ्यो तर आज। पागल हो
पागल हो पागल।
पागल हो, पागल हो,
पागल हो पागल पागल हो।
पागल पारा।
पागल हो।
अनि के अरे नेपालबाट आउँदैछ भने चाहिँ केटाकेटी हो, नेपालको रेनकोट चाहिँ नल्याऊ है, कामै हुन्न रे।
नेपालको रेनकोटले अवस्था हाम्रो पछाडिको साथीहरूले
यी अब नओडिकन हिँड्ने होइन, नेपालको रेनकोट आयो भने चाहिँ नओडिकन हिँड्ने हो। जसै यहाँ आएर किन्नुपर्छ, त्यही भएर रेनकोट चाहिँ बरु यहीँ आएर किने हुन्छ। उता पाउँदैन भन्छ भन्न त, उता अब महँगो पर्छ भने महँगो चाहिँ केही पर्दैन। नेपालमा पनि हामीले सस्तो खालको 1000-1200 हालिहाल्छ। यहाँ पनि अब त्यस्तोमा ठिकै। यो मैले लगाएको कति 2100 कि 2200 हो। सो पछाडि जस्तो हुन्छ कि हालत केही छेक्दैन, सब जिउ पुरै भिज्छ, पानी सबै भित्र पस्छ अनि कामै हुन्न। आज चाहिँ दिनभरि पानी परिरह्यो तर गएकोले हामीलाई छुट्टी दिएन। यस्तो सिक्सिको लाग्दो बाटो छ यहाँ चाहिँ। पागल हो हामी चाहिँ, खोला त्यत्रो थियो गाइस तर बौला जसरी आइयो। ए छिटो आएको। अब फेरि बेलुका काम छ कि यस्तै गरी जानुपर्छ। अब थै पानी परेको बेला त लास्ट नरमाइलो यहाँ चाहिँ। बाटो पनि कस्तो सिक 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 लाग्दैछ। ओए छिटो।
मेरो जापानको हालत देख्न सक्नुहुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। खुट्टामा चप्पल छ, झोला
ए अँ मैले भन्नै बिर्सेको यार, तर आज हामी यहाँ चप्पल लाएर गएको कि गएको पनि लास्टै ठुलो पानी परेको थियो। अनि म दाइको चप्पल कतिको अरे?
मेरो 1000 रुपियाँको देख्न सक्नुहुन्छ गाइज।
मेरो 1000 रुपियाँको इस देख्न सक्नुहुन्छ गाइस भनिसक्यो। ओहो गाडी आयो। यी नेपालबाट रेनकोट लिएर आएका। रेनकोट चाहिँ झुन्डाएर हिँडेन। अनि कारण चाहिँ के हो भन्दाखेरि अब त्यही हो, पानी छेक्दैन। पानी नछेकेपछि के गर्नु
पैसा लिन्छ नेपालमा नि, यस्तो खतरा हो भनेर 2800 लियो।
अँ भने यस्तो दामी छ यहाँ फेरि। यो के हो, बाख्रा खोर हो क्या हो? विशाल दाई के छ खबर तपाईँको?
तर भगाउँछु होला हो यो त यार, बमारै आएको क्या।
यहाँ चाकमा हेर्नुहोस्, रेनकोट
यहाँ चाकमा हेर्नुहोस् त गाइज, पानीले
नेपालको रेनकोटको ऊ के नतिजा।
नेपालको रेनकोट यो के रिभ्यू है। यी चाकमा हेर्नुहोस् त, यहाँ
कहाँदेखि ल्यायो सुवर्ण? पसलको नाम पनि खोल्दैन,
पसल नै भनिदिने हो कि
काठमाडौँ बस पार्कको ल्याएको थियो।
बस पार्कतिरको नले हो क्या फेरि अब
के
पसलको छेउछाउको नल्याऊ है।
बस पार्कको छेउछाउको।
हो नि, नेपालको जुनै रेनकोट पनि काम लाग्दैन।
वा मौसम त यस्तो हो कि ओपी आउने भनेको होइन,
सही आउँछ यतिखेर।
यो खैरे जस्तो छाता ओढेर एउटा रेनकोट ओढेर हिँड्न पाएछ भने हिँड्न पनि अल्छी लाउँछ।
छिच्चे क्या हो, भिडियो त भइरह।
भइरह हो।
हाम्रो यो फेरि यहाँ जापानको हो, कहाँको टायलको सिधै कतिको 2100को
2100 होला, 3500 हो,
35 खै के हो बिर्स्यो मैले
3500 हावा।
लास्ट। तर यहीँको सस्तो है, नेपालको त्यो झाँडा साँडा पनि नलिआयो हुन्छ कि खासमा त, पैसा बोकेर आयो भने फाइदा होइन, बरु कपडा धेरै ल्याइदिने के।
गाइज हामी चाहिँ यस्तो खोलै खोलामा साइडबाट जान्छौँ है।
हेर्नु न आज गएको गएको चप्पल लाएर क्रक्स भन्छ यसलाई,
नियोनो कुचु देश सिरुप्पा
कुचु देश ने सुरिप्पा कुचु त्यहाँ यो कतिखेर आएछ नि हाम्रो बोस।
हिँड्दै आयो नि, छिटो आएछ।
अनि सो पानी चाहिँ यस्तै परिरहेको गाई, जापानमा चाहिँ यस्तै हुँदो रहेछ, बल्ल थाहा भयो। खोलाको भिडियो देखिहाल्नु भयो होला कस्तो हुन्छ। डुबेर आइयो है, बिहान जाँदा नि त्यस्तै भएको थियो, अनि बिहान जाँदा चाहिँ हल्का ढिलो भएको थियो, त्यही भएर भ्लग बनाएन मैले। अहिले चाहिँ के छ र फर्किँदै त हो आफ्नो त
त्यो चाहिँ तपाईँहरूलाई यो घर चाहिँ तपाईँहरूले आफ्नो नामदारी गर्न सक्नुहुन्छ। जापानमा यस्तो घरमा पनि पाउँछ।
होइन, के उ गर्ने हो क्या, डिपेन्डेन्टमा सिफ्ट गरेर
डिप्लोमा ल्याएर ड्याक्क राखेर ड्याममा
ड्याममा बस्दिने हो।
बस्दिहाल्ने हो।
तपाईँहरूलाई पनि देखाउँछु म जानु। के छ भन्नु विचार,
म त केही भन्दिनँ कि
के भन्नु न विचारहरू होला नि यसो।
केही विचार छैन मेरो, काम छैन, के गर्नु है।
वा चप्पलमा हो,
भाग्य नै यस्तै हो कि कति ठाउँ मान्छे चाहिँ दिइसके बोलाउन्न आफूसँगको साथीहरूले। जापान छ त छ, जापानमा छैन भनिन्न, तर अगाडि भाग्यको कुरा पनि चाहियो, अगाडि मान्छे नि चाहियो, मान्छे नभए नि हुँदैन है।
भाग्यको कुरा पनि चाहियो होइन, सेवा गरिदिनु पनि चाहियो होइन।
गाह्रो छ यार, आफ्नो भन्नेहरूले अरूको देशमा आएपछि छोडिदिइहाल्दो रहेछ।
गाँड देखाइन्छ गाँड, त्यही भएर अब आफूमा डिपेन्ड हुने हो।
त्यस्तै छ, के गर्ने गाई।
गाह्रो छ गाह्रो। हामी चाहिँ रेउ आइपुग्यो गाइजहरू, टक्कै रेउ हाम्रो रेउ है रेउ यस्तो छ मान्छे कहाँ 200-300 होला नि। वा नानी गरे। सो अब हामी आइपुग्यो यहाँ रेउमा चाहिँ। अब भ्लगिङ चाहिँ माथि गएर गर्नुपर्छ। वा लभली यार। ओए सुशील, भ्लगिङ चाहिँ माथि गएर गर्नुपर्छ है त गाइस, सिधै माथि गएर भेटौँ ल।